सिलिगुड़ीमा दिनढाडे गुण्डागर्दी। छिमेकी राज्य सिक्किमको लग्जरी सवारी चालकमाथि आज बिहान सिलगढीको परिचित होटल त्रिपाठीमा आफ्नो पाहुनालाई पिकअप गर्न गएका गुरुजी नामक एक चालकमाथि दुर्व्यवहार। यसरी सिलगढीमा भएको घटना बिहान करिब 6 बजेको हो, जब सवारी चालक आफ्नो पाहुना लिन पुगेका थिए उक्त होटलमा। रिपोर्ट अनुसार उक्त व्यक्तिले जबरजस्ती सवारी चालकको मोबाइल फोन खोसेका छन् भने यो घटनाले क्षेत्रको सुरक्षा व्यवस्थामाथि प्रश्न पनि खडा भएको छ। घटनाको भिडियो जसलाई प्रत्यक्षदर्शी तेबराजले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा साझा गरेका छन्। उक्त भिडियो सामाजिक सञ्जाल फेसबुकमा अहिले घरि व्यापक रूपमा फैलिरहेको छ भने आजको उक्त निन्दनीय घटनाले गर्दा विशेष पहाडी चालकहरूमा एक आक्रोशको माहौल पैदा भइरहेका छन्। यस्ता डरपोक क्रियाकलाप विरुद्ध तत्काल कारवाहीको माग पनि उठिरहेका छन्। प्राधिकरणहरूले यस विषयमा आधिकारिक बयान जारी गर्न बाँकी छ। घटनाको अनुसन्धान जारी रहेकोले थप जानकारी आउन प्रतीक्षा गर्नुहोस्। हेर्दै गर्नुहोला जनजनको बोली।
तपाईँलाई उयो पनि दिनुपर्छ हामीले। मेरो यहाँ फोन खसाउँदैछ हो, यहाँ मलाई पक्रिरहेको छ, तपाईँले देख्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, मेरो कलदर पक्रियो, मेरो कलदर फटाएँ यहाँनिर हो। सुन्नुहोस्, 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 म तपाईँलाई पिकअप दिँदिनँ भन्नुहोस् न। ओइ, आचो, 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 आचो। हामीले एनजेपीबाट दिइरहेको छ, तर यो मान्छेले चाबी खसाउँदैछ मेरो यहाँनिर। यो मान्छेले मेरो यहाँबाट पिकअप मागेर मेरो कलदर पनि पक्रेको छ हो। अहिले मेरो गाडी लक गरेको छु, केही छैन। यहाँ होटलमा म यो त्रिपाठी होटलमा चाहिँ म पिकअपको लागि आएको थिएँ। मेरो सर्ट पनि फटाइदियो यसले हो। यहाँ देख्दै हुनुहुन्छ तपाईँले, यही हो। उसले कसलाई फोन गर्दैछ, पिकअप माग्दैछ। म होटलमा आएको, मैले होटलको पनि पिकअप दिनुपर्छ भनेर भन्दैछ।